संघीय राजधानी काठमाडौँको अत्यास लाग्दो जामलाई कम गर्न सरकारले सूर्यविनायकदेखि रत्नपार्कसम्म द्रुत बस सेवा सुचारू गरेको छ। संविधान दिवसको अवसर पारेर बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तथा मध्यपुर ठिमी तथा सूर्यविनायक नगरपालिकाका मेयरहरू चढेर द्रुत बस सेवाको उद्घाटन गरे। 25वटा 32 सिटे द्रुत बस सेवा सूर्यविनायकदेखि रत्नपार्कसम्मको 19 किलोमिटर रुटमा चल्नेछन्। बुधबार उद्घाटन भए पनि बिहिबारदेखि मात्र सर्वसाधारण यात्रुका लागि सेवा सुचारू हुनेछ। द्रुत सेवाका बसहरू रत्नपार्क र सूर्यविनायक दुवैतर्फबाट 5-5 मिनटको फरकमा छुट्नेछन्। ती बसहरू रातो रङले पोतिएको लेनमा मात्र चल्नेछन्। यी लेनहरूमा दैनिक बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुनेछन्। द्रुत बस सेवा सुचारूपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्नपार्कदेखि सूर्यविनायकसम्म मात्रै सीमित नरहने बताए।
रत्नपार्कदेखि सूर्यविनायकसम्म यो पहिलो चरणमा एउटा ट्रायल फेज भनौँ, यो पहिलो चरणमा कार्यालय समयमा अलि बढी चाप पर्ने, कार्यालय समय, विद्यालय समय, यो विभिन्न पक्षहरूलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म यो द्रुत बस सेवा सञ्चालन गर्ने कार्यको शुभारम्भ आज हामी गर्दैछौँ।
सार्वजनिक बसलाई रत्नपार्क सूर्यविनायक पुग्न 1.5 घण्टा बढी समय लाग्ने गरेकोमा द्रुत बस सेवा 45 मिनेटमै रत्नपार्कबाट सूर्यविनायक पुग्ने दावी गरिएको छ। तर द्रुत बस सेवाले हुने थप जामको जोखिम भने बढाएको छ। सडकमा रातो रङले पोतिएको लेनमा चल्ने द्रुत बसलाई बाटो दिँदा अन्य सवारी साधन होल्ड गर्नुपर्ने हुन्छ। त्यसो गर्दा चारै दिशाबाट गाडी आउने जडीबिडी, कोटेश्वर, तिनकुने, बानेश्वर र माइतीघरमा अन्य यातायात होल्ड हुने सम्भावना बढ्ने देखिएको छ। सबैभन्दा धेरै जाम हुने यी ठाउँहरूमा झन भद्रगोल स्थिति हुने देखिन्छ। तर त्यसका लागि ट्राफिक प्रहरीले माइतीघर, कोटेश्वर, जडीबुडी जस्ता ट्राफिक जाम बढी हुने चोकहरूमा द्रुत सेवाका बसहरू रोकिन नपर्ने गरी सहयोग गर्ने दावी गरिएको छ।
यो आज संविधान सभाकै दिनमा अघि नै त्यो कुरा पनि आयो, 6 महिना अगाडि, मलाई करिब करिब 6 महिना अगाडि जस्तो लाग्यो, फागुनको गते गते चाहिँ निर्णय भयो नेपाल सरकारको। तर आज आएर यो शान्ति वाटिकाबाटै एउटा यहाँ रत्नपार्कबाट भक्तपुरसम्मको झन्डै 13 किलोमिटरको एउटा डेडिकेटेड लेन सञ्चालन गर्ने भनेर जुन चाहिँ नेपाल सरकारको निर्णयलाई एउटा शुभारम्भ गर्ने जुन कार्यक्रम अगाडि बढेको छ।
यता यातायात व्यवस्था विभागका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले रत्नपार्क सूर्यविनायक रुटमा अरू सार्वजनिक बसहरूले जति भाडा लिने गरेका छन् उति नै द्रुत सेवाका बसमा लाग्ने बताएका छन्।
ऐतिहासिक कार्यक्रम बन्दैछ र अन्य कुराहरू पूर्ववक्ता साथी र स्वागत मन्तव्यमा यातायात व्यवस्था विभागका सदस्य महानिर्देशकज्यूले थुप्रै कुराहरू राखिसक्नु भएको छ। प्राविधिक विषय, सडकको विषयमा सडकले राखिसकेको छ। अन्य कुराहरू नीतिगत विषय र दुईटा कुरा छन्, प्राविधिक विषय र नीतिगत विषय। र नेपाल सरकारले र नेपाल व्यवसाय राष्ट्रिय महासङ्घले धेरै लामो समयदेखि होमवर्क गरेर यो सुरुवात गरेको छ।
सरकारले राजधानी काठमाडौँको जामलाई कम गर्न सुचारू गरेको द्रुत बस सेवाले जाम न्यूनीकरण हुने विश्वास लिएको छ। तर दीर्घकालीन रूपमा त्यसले कतिको फाइदा गर्छ त्यो भने हेर्न बाँकी छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारीको रिपोर्ट।